किसिमको गैर जिम्मेवारी कामहरू व्यवस्थाबाट भएको छ, जुन किसिमको गैर जिम्मेवारी कुराहरू आएको छ, मैले पनि देखेँ त्यो भिडियो क्लिप, मैले पनि देखेको छु नि त। सम्बन्धित के भनेदेखि डिएसपीको श्रीमतीले चाहिँ कुनै लाइभमा गएर चाहिँ त्यो व्यक्तिलाई सचेत गराउँदै गरेको भिडियो मलाई पनि आएको छ नि त क्लिप। त्यही भएर त म कन्फिडेन्टली बोलिरहेको छु कि प्रहरी प्रशासनबाट यस्ता विधितिहरू भएका छन् भनेर। हो त व्यतिथिहरू विषयमा चाहिँ बोलेको। अच्छा ठिक छ। सावित्राजी, अरू केही छ हजुरको कुराहरू प्लिज? अनि अन्य साथीहरूलाई पनि पालै पालो यो विषयमा आफ्नो केही जानकारी छ?
कुनै पनि समस्याको समाधान चाहिँ यो दुई पक्ष छुट्टा छुट्टै बसेर हुँदैन, दुई पक्ष सँगै आउनुपर्छ, निकायमा जानुपर्छ, अनि ठाउँमा गएर बोलिसकेपछि मात्रै यसको समाधान हुन्छ।
हो,
होइन भने यो आज चम्किन्छ, भोलि चम्किन्छ, यसले कतिजनाको जिन्दगी धरापमा पार्छ। यो तपाईँ हामीले बुझ्ने कुराहरू हो है। कानुनभन्दा माथि कोही पनि छैन, सबै कानुनको दायरामा बसेर काम गर्नुपर्छ। हामीले त कानुनी बाटो मात्र देखाउने हो क्या, कसैको बारेमा हामीलाई बोल्ने अधिकार छैन, कसैको निजी जिन्दगीमा घुस्ने हामीलाई अधिकार छैन, कसैलाई औँल्याउने हामीलाई अधिकार छैन। हामीले चाहिँ सरकारले दिएको सुविधाहरू हामीले प्रयोग गर्न पाइन्छ। हामीले सरकारले दिएको सुविधाहरूलाई मात्र प्रयोग गरेका हौँ। हामीले आफ्नो खुसीले आफ्नो उसले हामीले कुनै पनि त्यस्तो गैर कानुनी कामहरू गरेका छैनौँ है। यति कुरा हजुरहरू बुझ्नुहोस्।
ठिक छ, ठिक छ, ठिक छ, एकदमै सही कुरा गर्नुभयो। ल अब बिस्तारै बिस्तारै म छोटो छोटो राय सबै साथीहरूको लिन चाहन्छु है, साथीहरूको छोटो छोटो लिन चाहन्छु। ज्योतिजीले पनि के हो बुझ्दै बुझेन त कुरो भनेर भन्नुभयो। पछिल्लो क्रममा हाम्रो डायमन्डजी पनि आउनुभएको छ। डायमन्डजी यो विषयमा कतिको जानकारी हुन्छ हुन्न है, म डायमन्डजीबाटै सुरु गरेँ अहिले है, डायमन्डजीबाटै सुरु गरेँ मैले। डायमन्डजी, यो कुरा तपाईँले कतिको जानकारी पाउनुभयो भने यो विषयमा, र अहिले जुन मैले लाइभ राख्दै गरेर एकछिन एकछिन तपाईँले एकदमै प्रष्ट मलाई भन्न सक्नुहुन्छ है, तपाईँले चाहिँ प्रष्ट मलाई के भन्न सक्नुहुन्छ भनेदेखि दाजु तपाईँले यो कानुनी प्रक्रियामा गइरहेका कुराहरूलाई चाहिँ लिएर यहाँ लाइभमा खिचोलो गर्नु राम्रो होइन भनेर पनि भन्न सक्नुहुन्छ।
दाइ होइन दाइ, म तपाईँलाई एउटै शब्दमा भन्छु, मैले झुट बोल्न मिल्दैन। मलाई एक इन्ची पनि थाहा भएन विषय के हो भनेर। म आफ्नो राय राख्थेँ, तर मलाई विषय साँच्चै बुझिनँ दाइ, मलाई थाहै छैन के भएको हो। मैले अहिले त्यही सोध्न खोजेँ, मैले हजुरलाई इनबक्समा म्यासेज पनि गरेको थिएँ, के हो दाजु खास कुरो भनेर।
होइन होइन होइन, यहाँ कुरो चाहिँ खासमा चाहिँ के रहेछ भनेदेखि हाम्रो सावित्राजीले चाहिँ सावित्राजीको श्रीमान जो चाहिँ प्रहरीमा कार्यरत, उहाँले चाहिँ दोस्रो विवाह गरेको, त्योभन्दा अगाडि उहाँले सम्बन्ध विच्छेदको मुद्दा त हालेको, तर त्यो सम्बन्धितको विच्छेदको मुद्दामा कुनै सुनवाई पनि भइरहेको छैन, सम्बन्ध विच्छेद भएको पनि छैन, निर्णय पनि भएको छैन।
हजुर, ए हजुर, हजुर।
र त्यही परिवेशमा चाहिँ उहाँले चाहिँ सावित्राजीले चाहिँ उहाँको श्रीमान चाहिँ अर्को व्यक्तिसँग, अर्को कुनै महिलासँग बकाइदा बिहाबारी गरेको ओरेको सबै कुराहरू गरेको जानकारीमा आएको। त्यति मात्रै नभएर उहाँहरूले चाहिँ पटक पटक सावित्राजीलाईदेखि लिएर अनि सम्बन्ध विच्छेद हुने बित्तिकै फेरि सावित्राजीलाई पनि डर धास धम्कीहरू होइन, ज्यान मार्ने खतरा भएकोले गर्दाखेरि सावित्राजी पनि निस्केर माइतीको शरणमा बस्नुभएको हो। तर सम्बन्ध विच्छेद चाहिँ भएको होइन, उहाँले छोडेर आउनु पनि भएको होइन, तर कमसेकम ज्यान सुरक्षा त गर्नु पऱ्यो नि त। त्यो ज्यान सुरक्षाको कुरामा आफ्नो माइतीको संरक्षणमा आउनुभएको। अनि त्यतिखेर त्यति भइसकेपछि उनीहरूले चाहिँ त्यो विवाह गरेका कुराहरू पनि खोलेछन्, सबै कुराहरू खोलेछन्। उहाँलाई भन्नु नभन्नु तथा नाम गाली गर्ने ओर्ने सबै कुराहरू गरिसकेपछि उहाँहरू साइबर ब्युरोमा पनि जानुभएको हो। साइबर ब्युरोमा जाँदा पनि रेस्पोन्स राम्रो नगरेको हो र साइबर ब्युरोको सम्बन्धित डिएसपीको श्रीमतीले नै चाहिँ के भनेदेखि सम्बन्धित व्यक्ति जसको विरुद्धमा उहाँहरूले साइबर ब्युरोमा जानुभएको छ त्यसको लाइभमा गएर चाहिँ मसँगै छ त्यो क्लिप चाहिँ, उहाँ गएर ए तिमीहरूको विरुद्धमा आज के भनेदेखि उयो गर्न आएका थिए, उयो गर्न आएका थिए, हामीले रोक्यौँ, जबकि उहाँ रोक्ने आधिकारिक पनि होइन, उहाँ सम्बन्धित मान्छेको त्यहाँको कर्मचारीको श्रीमती मात्रै हो है गर्ने। अनि तिमीहरू सचेत हौ, यसो हौ, यसो गोप्यता भङ्ग गर्ने क्रियाकलापहरू गरेको। अनि उहाँले साथसाथै ती सबै प्रमाणहरूको आधारमा बहुविवाहको मुद्दा हाल्नुभएको। बहुविवाहको मुद्दा हाल्ने बित्तिकै नियन्त्रणमा लिइसकेको मान्छेलाई प्रहरीको आफ्नै मिले मतोमा के भनेदेखि भगाइएको, फरार गराइएको। र के छ भनेदेखि उहाँहरूले पटक पटक फलानु मान्छे फलानुको सम्पर्कमा छ, यसको सम्पर्कमा छ, योसँग बोल्दैछ, यसको लाइभमा गएको थियो, यो गर्नुहोस् न त भन्दाखेरि केही रेस्पोन्सै नगर्ने, केही रेस्पोन्स नगर्ने। र जुन विपक्षी महिला हो त्यो विपक्षी महिला फलानु ठाउँमा छ, उसको लागि पक्राउ पुर्जी काट्ने सिलसिला पनि कहाँ भागेर जान्छ र के जान्छ र कसो जान्छ र भन्ने खालको नेग्लिजेन्सीहरू गर्ने क्रियाकलापहरू गरिराख्ने। उनीहरू खुलेआम फरार छन्, प्रहरीको लिस्टमा फरारमा छन्, तर खुलेआम लाइभमा आएर बोल्ने ओर्ने यो खालका कुराहरू गरि नै रहेका छन्।
र कम्प्लेन गर्दाखेरि तपाईँहरू पक्रेर ल्याउनुहोस् न त, अनि हामी कारवाही गर्छौँ भन्ने खालका गैर जिम्मेवारी कुराहरू गरेकोले गर्दाखेरि चाहिँ के भनेदेखि उहाँहरूले पत्रकार सम्मेलन गर्न बाध्य हुनुभएको र पत्रकार सम्मेलन गर्नुभएको। सावित्राजी मसँग धेरै अगाडिदेखि नै जोडिराख्नु भएको मान्छे हो। मैले यो कुरा आजसम्म कतै केही यति पनि डायमन्डजीले मेरो लाइभ हेरिराख्नु भएको छ, कतै पनि यो मुद्दामा मैले आफ्नो राय दिने र आफ्नो उयो गर्ने उयो गरिनँ। जब उहाँहरूले पत्रकार सम्मेलन गरेर फ्रन्टमा आइसकेको छ र यहाँनिर मैले उहाँको पक्ष अथवा त्यो अर्को मान्छेको विरोधमा नभएर चाहिँ प्रहरी प्रशासनहरूबाट र सम्बन्धित निकायहरूबाट हुने बेथितिको विरुद्धमा चाहिँ यहाँनिर कुरा के भनेदेखि प्रकाशमा पार्नको लागि यो लाइभ खोलेको र कतिको मैले गल्ती गरेँ गरिनँ डायमन्डजीले तपाईँले निर्णय गर्ने, तपाईँहरूले निर्णय गर्ने सब।
हुन्छ।
सबैजनालाई नमस्कार है। मेरो एउटा मात्रै राय छ होइन दाइ, हजुरले भनेको कुरा जति पनि भन्नुभयो होइन, मैले सबै सुने पनि होइन। हुन त अब हामी के हो भने हामी पहिला कुरा त हामी न्यायाधीश पनि होइन, हामी चाहिँ कानुनको कुनै अनुयायी पनि होइन होइन। अनि दोस्रो कुरा भनेको हामी कानुनको केही होइन भन्दै गर्दाखेरि हाम्रा सामाजिक उत्तरदायित्वहरू हुन्छन्। हामीले समाजमा हामीले चाहिँ के हो त भन्दा व्यथिति छ होइन, समाजमा अलि विसङ्गति भयो, समाजमा अलि अपहेलना भयो भने हामीले बोल्न अधिकार हामीसँग हुन्छ दाइ। त्यो फेरि राजीव दाइ यो हाम्रो चाहिँ के हो नैसर्गिक अधिकार भन्नेमा पर्छ होइन, हामीले बोल्न पाइन्छ कुनै पनि विषयमा दाइ, बोल्न नपाउने भन्ने चाहिँ हुँदै हुँदैन होइन। हाम्रा धेरै पुर्खाहरूले लडेर मरेर होइन 7 सालदेखि प्रजातन्त्र भन्दै के भन्दै हामी लडेर ल्याएको हो नि त यो त बोल्न पाउने अभिव्यक्तिको स्वतन्त्रताको विषय त होइन। हिजो नेपाली काङ्ग्रेसले देखि लिएर अहिलेको चाहिँ रासपासम्म भनौँ न सबै पार्टीहरूले के का लागि भन्दा त्यसै लागि लडे हुन् भनेपछि हामीले कुनै पनि विषयमा राय राख्न पाइन्छ। यहाँ एउटै कुरा मैले अहिले जे सुने, मलाई धेरै कुरा त थाहा छैन, तर मलाई एउटै कुरा के चाहिँ बुझ्यो भन्दाखेरि बहुविवाहको मुद्दा हाल्नु भनेको कुनै अर्को चाहिँ स्त्रीसँग विवाह गर्नु हो भन्ने कुरा एकदम यो पहिल्यै त्यो गलत भइसकेको छ भन्ने नै बुझ्छु मैले दाइ, राजीव दाइ होइन। मेरो आफ्नो बुझाइमा बहुविवाहको मुद्दा हाल्नु भनेको कुनै अर्को स्त्रीसँग चाहिँ गएर विवाह भइसकेको भन्ने बुझिन्छ नि त होइन। पहिलाको स्त्रीसँग चाहिँ डिभोर्स नगरिकन नेपालको कानुन अनुसार त्यहाँ चाहिँ सम्बन्ध विच्छेद नगरिकन अर्को महिलासँग विवाह गर्नु भनेको स्वतः त्यो त गलत भइ नै सक्यो, एउटा त्यो भयो। दोस्रो कुरा अहिले म तपाईँलाई एकदम इम्पोर्टेन्ट क्या राजीव दाई, यो त एउटा केस भयो, तर अहिले पछिल्लो समयको एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दा अहिले तपाईँले कतिको याद गर्नुभएको छ, राजीव दाईले एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ कहाँनिर छ भने नि दाई, अहिले पछिल्लो समय के छ भने चाहिँ भाषा म त्यही उनीहरूकै भाषामा भनिदिन्छु होइन, अहिले धेरै लाइभहरूमा नि सुन्छु, अरू मान्छेहरूबाट पनि सुन्छु, आइमेहरू धेरै जान्ने भए, धेरै बुझ्ने भए होइन, आइमेहरू धेरै बाठा भए, यिनीहरू अलिक अराजक भए भन्ने खालको भाषा एकदमै धेरै प्रयोग हुन्छ। राजीव दाई कतिको याद गर्नुभएको छ होइन, आइमे बाठा भए भनेर भनेको छ नि, यो शताब्दीौँदेखि चलिआएको दमनको अलिकति थोरै छोरी मान्छेहरूले चाहिँ थोरै प्रतिवाद गरेको घटना हो है यो खास। अनि यो अहिले प्रतिवाद गरेको घटनालाई चाहिँ पुरुषहरूले त्यत्तिकै सहजै रूपमा चाहिँ स्वीकार्छन् भन्न चाहिँ हामीले सकिँदैन हेर्नुहोस् होइन। त्यो पुरुषमा तपाईँ पर्नुहुन्छ, म पनि पर्छु दाइ, अरूलाई नभनौँ, तपाईँ हामी पनि पर्छौँ। हामी अलिकति थोरै पितृसत्तात्मक सोचमा छौँ दाइ होइन। त्यो भएर छोरी मान्छे अलिकति धेरै लाइभमै भनौँ, अरू धेरैतिर इक्जाम्पलै नजाउँ क्या दाइ, टिकटकमै आएर अलिकति एक दुई शब्द अलिकति बोलिहाल्यो भने हेर त यो आइमै खराब रहेछ है, यो त धेरै बोल्दी रहेछ भन्ने खालको उक्ति हामीसँग पनि उत्पन्न हुने भयो, अरू धेरै मान्छेसँग पनि उत्पन्न हुने भयो। यो एउटा फरक पाटो भयो दाइ। यो मैले किन जोड्दैछु अब म भन्छु दाइलाई। अब यो घटना छ नि दाइ, यो घटना भनेको कस्तो भयो भने तपाईँले भनेअनुसार यही घटना हो भने चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि एउटा पीडित महिलाले आफ्नो लागि आवाज उठाइन्, एउटा पीडित महिलाले चाहिँ के गरिन् भने आफ्नो न्यायको लागि काहीँ अधिकार खोजिन् अथवा न्याय खोजिन् होइन। न्याय खोज्दै गर्दाखेरि ती बिचमा घटेका घटनाक्रमको विषयमा हजुरले भन्नुभएको विषय हो यो, मैले जहाँसम्म बुझेँ है दाइ अहिले बोलेको विषयलाई लिएर होइन। त्यो बिचमा के भइरहेको छ भन्दाखेरि मान्छेले बुझाउँदाखेरि त्यहाँ पनि त अर्की महिला छिन् होइन, बुझ्दाखेरि के त्यहाँ पनि त अर्की महिला छिन्, अर्की तेस्री महिला आइपुगेकी छिन् भन्ने हिसाबले बुझ्छ। त्यो होइन, पहिलो प्रथमत भन्ने कुरा हुन्छ क्या, जहिले पनि भन्छ प्रथम महिला जो थियो, जो सावित्राजी हुनुहुन्थ्यो अथवा कोही हुनुहुन्थ्यो, त्यो महिलाले चाहिँ के हो त भन्दाखेरि न्याय पाउनुपर्ने पहिलो प्राथमिकताको कुरा हो। हेर्नुहोस्, उनी महिला हुँदै गर्दा पहिले आमा हुन्, उनकी श्रीमती हुन्, धेरै चिज हुन् नि त होइन। त्यो पछाडिको महिला आउनु भनेको फरक कुरा हो हेर्नुहोस् होइन। महिला हुने बित्तिकैमा अर्को महिला भन्ने के अरे त्यो महिलाले पनि न्याय पाउनुपर्छ भन्ने होइन नि त। तेस्रो हिसाबले आउने महिलाहरूमा त्यो चाहिँ के हो भने अलिकति थोरै बुझ्नुपर्छ, जान्नुपर्छ, मान्छेको बारेमा बुझ्नुपर्छ, कुनै सम्बन्ध जोड्नुभन्दा अगाडि थाहा पाउनुपर्छ भन्ने कुरालाई इङ्गित गर्छ क्या दाइ, राजीव दाइ होइन। र प्रथम महिलाले चाहिँ के हो त भन्दा प्रथम महिलाले म दुःख पाएँ, मैले पीडित भएँ भनेर भन्दाखेरि उनले न्याय पाउनुपर्छ दाइ। यो कुरा काहीँ पनि जो जहाँ संसारको जुनसुकै कुनामा गए पनि प्रथम महिला भनेको जसले बहुविवाहको मुद्दा हालिसकिन् भनेपछि त डिभोर्स पनि भएको थिएन, मेरो लोग्ने मसँगै थियो भन्ने थियो, तर अर्कोतिर रहेछ, अर्कोतिर लागेछ, अहिले आएर पावर युज गरिरहेछ, यता गरिरहेछ, उसो गरिरहेछ, केही सिप नचलेर मैले चाहिँ पत्रकार सम्मेलन गर्नु पर्यो, म आउट हुनु पर्यो होइन। उनको पनि त बेइज्जत भएको छ नि त, उनी महिलाको पनि त उनी भाइरल भएकी हुन् र होइनन् नि त। गलत हिसाबले मान्छेले त तर्क वितर्क राख्छ नि। अहिलेको समाज भनेको के छ भन्दा राइट र रङ समाज हो नि त राजीव दाई होइन। एउटाले राइट भनिदिन्छ, एउटाले रङ भनिदिन्छ क्या। सावित्रा बस्नेत is right भनिदिन्छ एउटाले, एउटाले सावित्रा बस्नेत is रङ भनिदिन्छ। उहाँलाई त रहर होइन होला नि त, उहाँ पीडित हुनुभयो, उहाँलाई आउट हुनु पर्यो, उहाँलाई एक्सपोज हुनु पर्यो। किन एक्सपोज हुनु पर्यो भन्दा पीडा भएर हो, पीडित भएर हो। त्यो पीडा र पीडितको विषयलाई लिएर चाहिँ न्यायालयले एउटा फैसला गर्ला, तर समाजले गर्ने फैसला के हुन्छ भन्दा उहाँको पक्षमा हुनुपर्छ भन्ने फैसला हुन्छ दाइ। मेरो आफ्नो बुझाइमा म चिन्दिनँ को हो सावित्रा बस्नेतजी। अहिले तपाईँले भनेको घटनाको अनुसारले मात्रै यो कुरा बोलेको हुँ कि सावित्रा बस्नेत सोह्रै आना उहाँ पीडित हुनुहुन्छ। उहाँले बहुविवाहको मुद्दा हाल्नु पीडित हो कि होइन, पहिलो कुरा यिनबाटै थाहा हुन्छ कि बहुविवाहको मुद्दा किन हालिन्छ भन्दा आफ्नो पुरुषले अर्को एउटा कुनै स्त्री भित्र आयो भने हालिने मुद्दा हो नि त। यो त बुझिन्छ नि त हामीले। त्यति बुझ्दाखेरि चाहिँ के बुझिन्छ भन्नुहुन्छ भने सावित्रा बस्नेत चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ भन्नुहुन्छ भने भिक्टिम हुनुहुन्छ, उहाँले न्याय पाउनुपर्छ। अरू कोही 10 दुनियाँ धेरै तर्क दिन्छ भने त्यो एउटा तर्कका लागि तर्क होला, तर न्याय पाउनुपर्ने प्रथम मान्छे भनेको को हो भने सावित्रा बस्नेत हो भन्ने मेरो बुझाइ हो दाइ, यति हो।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। ल म पनि होइन, उहाँले त अझ पीडितको पक्षमा लाग्नै पर्छ।
मलाई चाहिँ एउटा विषयवस्तु राख्न मन लाग्यो।
सलिनाजी, सलिनाजी एकछिन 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 सकिहाल्नु होइन, म अलिकति डायमन्डजीको कुरालाई टिप्पणी सहित म अन्त्य गर्छु, त्यसपछि तपाईँ कुरा गर्नु होला।
हजुर,
जस्तो डायमन्ड सरले त के छ भनेदेखि समाज लाग्नुपर्छ भन्नुभयो होइन, उयो गर्नुपर्छ, एकदमै सदा सहायता हो डायमन्डजीको, एकदमै राम्रो कुरो पनि हो। तर म त अझै भन्छु न्युट्रल नै बस्नुहोस्, तपाईँले पनि अदालत, तपाईँले पनि कसैको पक्षमा लाग्नु पर्दैन। तर जसले चाहिँ कानुनी प्रक्रियालाई अगाडि बढाउने निकायहरू हो, उनीहरूले त निष्पक्ष छानबिन गर्नुपर्छ, उनीहरू त निष्पक्ष हुनुपर्छ भन्न खोजेको मात्रै हो। मैले त्यति भन्न खोजेको र त्यसरी गर्नुपर्छ भन्ने कुरो हो। ल सलिनाजी, के कुरो तपाईँ छोटो राख्नुहोस्, त्यसरी म सबै साथीहरूको सर एकचोटि राय लिएर आजको लाइभ सक्छु। ल प्लिज।
मैले चाहिँ यो सावित्राजीलाई जोडेको होइन, यो सरकारी निकायको कुरा गरेको। अहिले मेरो बुझे अनुसार कुनै पनि सरकारी निकायमा काम गर्ने कर्मचारीहरू हुन्छ नि, उहाँहरू चाहिँ कुनै पनि अपराधमा समावेश हुनुभएको छ भने उहाँहरूलाई चाहिँ उजुरी हाल्दाखेरि चाहिँ अर्को के हुँदो रहेछ भने उहाँहरूको चाहिँ त्यो आइरहेको जागिर चाहिँ स्वतै जाने खालको एउटा उ रहेछ। अनि तर त्यो पनि कसरी हो रहेछ भने जस्तो कोहीले
जाँदैन जाँदैन जाँदैन, होइन, ऊ दोषी प्रमाणित नभइन्जेलसम्म जाँदैन।
यो कुरा क्लियर गर्नु, सुन्नु न, यो कुरा मलाई अलिकति चासोको विषय पनि लागेको, यो अरू मैले सम्पूर्णको लागि भनेको, जस्तो कसैले उहाँमाथि उजुरी हालेको छ भने त्यो उजुरी त छानबिनको लागि हो नि त। त्यसलाई त अब के अरे अदालतले त्यसलाई चाहिँ यो हो भनेर प्रमाणित गरिसकिसकेपछि मात्र जाने हो कि अहिले जाने होइन, अहिले जाने होइन, अहिले चाहिँ सानो निलम्बित मात्र हुन्छ। तर यो सरकारी जस्तो कसैलाई हामीले उजुरी हाल्यौँ भने चाहिँ उहाँहरूले चाहिँ यो उजुरी चाहिँ खासमा किन लिन नमान्नु हुँदो रहेछ भने चाहिँ उसले खाइरहेको जागिर, उसले यत्रो वर्षदेखि ल्याइरहेको जागिर, उसको पेन्सिल जान्छ, उसको सञ्चय कोष जान्छ, उसको जागिर जान्छ भनेर चाहिँ दुई पक्षलाई चाहिँ मेलमिलाप गर्न उहाँहरूले खोज्नु हुँदो रहेछ। तर यो अपराधीलाई यो एउटा जोगाउने एउटा बाटो होइन र सर, गर्न पाइन्छ यस्तो?
बिल्कुल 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 बिल्कुल। ऊ कर्मचारी हो, ऊ कुनै निकायमा बसेको छ, उसको जागिर खान जान्छ, उयो गर्छ भनेर अपराधीलाई संरक्षण गर्ने कुनै तर्क हुँदै हुँदैन। अपराधीलाई कारबाहीको दायरामा लानै पर्छ। भोलिको दिन न्यायालयले उसलाई गलत ठहरायो भनेदेखि उसको जागिर जान्छ।
अनि कर्मचारीलाई चाहिँ अपराध गर्ने छुट हुन्छ त? यसैलाई त
बिल्कुल हुँदैन, बिल्कुल बिल्कुल।
नि।
ल तपाईँको कुरो बुझेँ, तपाईँको कुरो
दाइ म एक दुईवटा कुरा जोडौँ, म दुईटा कुरा जोडौँ यदि मिल्छ भने है, मिल्छ भने है, मलाई मिल्दैन, टाइम मिल्दैन।
छोटो छोटो डायमन्डजी, छोटो छोटो
म एक दुईवटा कुरा निवेदन गर्न चाहेँ।
ल छोटो जोडौँ, अनि त्यसपछि म गइहाल्छु। ल प्लिज छोटो है, छोटो छोटो।
ओके, म एक दुईवटा निवेदन चाहिँ के गर्छु भने नि, अरू देशको मलाई थाहा छैन दाइ, तर नेपालको नारीको हकमा, नेपालको महिलाको हकमा चाहिँ कहाँबाट डिस्टर्ब आएको छ म्युट गरिदिनु त दाइ। उर्मिलाजीकोबाट डिस्टर्ब आइरहेको छ।
मैले दाइ होइन, अरू अरू देशको हकमा छोडिदिउँ दाइ, नेपालको हकमा हेर्नुहुन्छ भने नेपालको महिलाहरू क्या, हामीले देखेको हाम्रा आमा, हाम्रा दिदी, हाम्रा फुपू, हाम्रा दिदी बहिनीहरू सबैलाई हेरौँ क्या दाइ, हामी एकदम नर्मल्ली बुझ्न सक्छौँ कि नेपाली महिला, नेपाली दिदीबहिनी एका दुईलाई छोडेर, नेपाली दिदीबहिनी कोही कोहीको फटाइ होला त्यो आफ्नो ठाउँमा छ, तर एका दुईलाई छोडेर अरू समग्रमा हामीले कुरा गर्ने हो भने नि दाइ, नेपाली महिला हत्तपत्त केसमा, हत्तपत्त चाहिँ अदालती केसमा, हत्तपत्त पुलिसमा जाने चाहिँ गर्दैन। यसको उदाहरण म तपाईँलाई के भनिदिन सक्छु राजीव दाई भने, हाम्रा नेपाली दिदीबहिनी, म धेरै साथीहरूलाई पनि चिन्छु, मेरा महिला साथीहरू पनि छन्, दिदीबहिनीहरू पनि छन्। हाम्रा नेपाली दिदीबहिनीहरू पनि यतिसम्म महान छन् कि एक दुईवटा चिटिङ केस क्या दाई, एक दुईवटा चिटिङ केस माफ गर्ने नेपाली महिलाहरू, यो कुरा हामीले भुल्नु हुँदैन। मेरो लोग्नेले एकचोटि त बिगारिहाल्यो, एउटा केटीसँग सुतिहाल्यो, एकदम नर्मल भाषामा क्या दाइ, त्यो पनि भुल माफ गर्ने नेपाली महिलाहरू, याद गर्नुहोस्। विभिन्न कारणले, छोरा छोरीको कारणले, अरू धेरै कारणले अनि
जबकि पुरुषले त्यो साहस कहिले देखाउँदैन।
गर्नै सक्दैन। पर्नु है, म यो कुरा टुङ्गाउँछु। यो उर्मिलाजी र ज्योतिजीलाई म्युट गरिदिनुहोस् त एकछिन, होइन, तपाईँहरूको एकदम डिस्टर्ब आइरहेछ। मैले भन्न खोजेको कुरा क्या दाइ, हाम्रो नेपाली दिदी बहिनी चेलीहरू भनेको माफी दिनेमा एक नम्बरमा हुनुहुन्छ क्या, जो अरू देशमा हुँदैन क्या दाइ। एक दुईवटा चिटिङ केस, एक एउटा दुईटा, मेरो लोग्नेले आज गरिहाल्यो यसलाई म छोडिदिन्छु, मेरो लोग्नेले एक दुई थप्पड हानिहाल्यो म यसलाई छोडिदिन्छु। थप्पड हान्नु भनेको धेरै ठुलो क्राइम हो दाइ अरू देशमा। हाम्रो नेपालमा एक दुई लाती हान्यो, एक दुई थप्पड हान्यो, आज जाँड खाएर हानेको थियो, ज्याप थियो, ठिकै छ, मेरो लोग्नेलाई छोडिदिन्छु, यो खालको सोच भएको नेपाली नारीहरू हुन्। धेरै कुरा सहेका हुन्छन् एका दुईलाई छोडेर। म अहिले पनि भनेको छु, फेरि म त्यो छोरी मान्छेको वकालत गरौँ भनेर नबुझ्नु होला तपाईँहरूले, तर राइट र रङको वकालत गर्दैछु मैले। यति मात्रै के बुझ्नु पऱ्यो भने एक दुईवटा चिटिङ केस, एक दुईवटा फ्लड केस, एक दुईवटा जो माइती आफ्ना माइतीहरूलाई भनेको एकदम तल्लो स्तरमा गएर गाली गरेको गाली गलोच, यस्ता नाते त पचाइदिएका छन् छोरी मान्छेहरूले, नेपालका छोरी मान्छेहरूले। जब न्यायिक संस्थामा पुग्नु भनेको अन्तिम अस्त्र हो छोरी मान्छेको, त्यो भनेको धेरै तल्लो अवस्थामा सम्बन्ध पुगेपछि मात्रै उहाँहरू चाहिँ न्यायिक व्यवस्थामा पुग्नुहुन्छ, न्यायालयमा पुग्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। भनिसकेपछि यस्ता खालका घटनामा हामीले एकदमै सूक्ष्म ढङ्गले हामीले बुझ्दाखेरि के बुझ्न सकिन्छ भन्दा, एउटी छोरी मान्छे कुनै न्यायालयमा पुगिन्, कुनै पुलिसमा पुगिन् भनिसकेपछि उनको अन्तिम ठाउँ हो त्यो, अन्तिम अस्त्र हो उनको त्यो, त्यहाँभन्दा उनको अर्को केही थिएन। त्यो अन्तिम अस्त्र पनि के हो थाहा छ दाइ हाम्रो नेपालको नारीहरूको? एकचोटि आफ्नी छोरीले, आफ्नी दिदी बहिनीले, आफ्नी कसैले चाहिँ भनौँ न पहिला घरमा पीडित हुन्छन् क्या दाइ। घरमा पीडित भइसकेपछि के हुन्छ भन्दा लोग्नेले साथ दिएन, ससुराले साथ दिएन, जेठाजुले साथ दिएन भने चाहिँ माइत पुग्छिन् क्या। माइत गएपछि तेरै बेहोरा खराब थियो होला, ज्वाइँ त राम्रै हुनुहुन्थ्यो भन्ने खालको अर्को लाइन हुन्छ क्या राजीव दाइ। त्यहाँबाट पनि न्याय नपाइसकेपछि बल्ल पुग्ने हुन् तिनी कहाँ भन्दाखेरि न्यायालय पुग्छिन्। भनिसकेपछि यिनको त तेस्रो स्टेपको चाहिँ चाल हो नि त, यो त तेस्रो स्टेपको चाहिँ पहल कदमी हो नि त उनको त। भनेको न्यायालयमा पुग्नुको तेस्रो कदम चाल्नु भनेको त अन्तिम अवस्था हो। भनिसकेपछि नेपालको नारी एका दुई बाहेक कसैले पनि आफू पीडित नभइकन गएर चाहिँ न्यायालय।